एउटा महत्त्वपूर्ण अभियानको सुरुवात गरेका छौँ। हामीले एउटा महत्त्वपूर्ण अभियानको शुभारम्भ गरेका छौँ। कमसेकम सार्वजनिक यातायातका साधनहरू, सार्वजनिक यातायात भनेका जनताका साधनहरू हुन्। जनता अब सर्वसाधारण भन्ने गरिन्छ, वास्तवमा सर्वसाधारण भन्ने शब्द पनि कति उपयुक्त हो। आम जनताले उपयोग गर्ने, उपभोग गर्ने सवारी साधनहरू नै सार्वजनिक सवारी साधनहरू हुन्, जसको निजी सवारी साधन हुँदैन, जो सरकारी सवारी साधनमा चढ्ने किसिमले उसको जिम्मेवारी हुँदैन, त्यस्ता आम जनताको चाहिँ सवारी साधन भनेकै सार्वजनिक यातायातका साधनहरू हुन्। ती सवारी साधनहरूमा त्यहाँका चालक, सहचालक, त्यहाँका कर्मचारीहरूले ड्रेस लगाउने कुरा एउटा कमसेकम आइडेन्टिटीको निम्ति पनि, चिनिनको निम्ति पनि, परिचयको निम्ति पनि, केही समस्या पर्दा भन्न पनि सक्छ त्यो यात्रुले, त्यसका निम्ति चाहिँ यो ड्रेस लगाउने कुरा। त्यस्तै गरी त्यसले परिचय पत्र, जस्तो कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र चाहिँ लगाए जस्तै उसले परिचय पत्र पनि लगाउने कुरा जुन हामीले आज अभियानको रूपमा अगाडि बढाएका छौँ, यसको शुभारम्भ गरेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। सँगसँगै यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरूमा चाहिँ सरसफाइको कुरा, गाडीहरूमा जुन सरसफाइको कमीले सरसफाइ नगर्दाखेरि त्यही यात्रुहरूले अत्यन्त पीडा बेहोर्नुपर्छ। त्यसकारण चाहिँ सरसफाइको कामलाई पनि प्राथमिकतामा राख्ने र अनुशासन, यो भनिरहनु पर्ने, सिकाइरहनु पर्ने, पढाइरहनु पर्ने कुरा होइन। जो जहाँ छ त्यो आफ्नो ठाउँमा अनुशासित हुनुपर्छ। सबभन्दा धेरै मान्छेसँग सम्पर्कमा रहने मान्छे नै सबभन्दा बढी अनुशासित हुनुपर्छ। दिनभरि मान्छेको सम्पर्कमा नआउने, कम्प्युटरमा मात्रै काम गर्ने मान्छे चाहिँ जस्तो बोले पनि हुन्छ, तर एउटा चाहिँ नियमित रूपमा दिनभरि आम मान्छेसँग सम्पर्कमा रहने मान्छेको चाहिँ बोली भाषा, उसको व्यवहार असाध्यै राम्रो हुनुपर्छ। यात्रु मैत्री व्यवहार हुनुपर्छ, यात्रु मैत्री बोली हुनुपर्छ। म तपाईँहरू अन्यथा नठान्नु होला व्यवसायी साथीहरूले, यहाँ चाहिँ चालक, सहचालक र कर्मचारी साथीहरूले, तपाईँहरूको बोलीको कारणले पनि कतिपय चाहिँ यात्रुहरूले निकै धेरै पीडा बेहोर्नु परेको छ। उनीहरू चाहिँ तपाईँको चाहिँ दिनभरि काम गर्ने मुड अफ भएर चाहिँ काममा लाग्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ बोली व्यवहार राम्रो गर्नुपर्नेछ। त्यसका निम्ति यातायात व्यवस्था विभाग लगायत सम्बन्धित निकायहरू, यो चाहिँ महासङ्घ समेतले पनि एउटा प्रशिक्षण दिने किसिमले पनि कामहरू अगाडि बढाउनुपर्छ। म त्यसका निम्ति अनुरोध गर्न चाहन्छु। आज केही कामको सुरुवात गरेका छौँ, हामीले उद्घाटन गरेका छौँ, शुभारम्भ गरेका छौँ। यो अभियानमा निकै महत्त्वपूर्ण एउटा योगदान गर्नुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूका स्वास्थ्य सल्लाहकार डाक्टर खेमराज शर्माज्यूले। म धन्यवाद दिन चाहन्छु। यातायात व्यवसाय महासङ्घका अध्यक्ष लगायतका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मन्त्रालयका सचिव लगायतका साथीहरू, विभागका डिजी र त्यस्तै गरी चाहिँ ट्राफिक प्रहरीका प्रमुख लगायतका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देख्दा सानो तर धेरै महत्त्वपूर्ण कामको शुभारम्भ हामीले गरेका छौँ। यसलाई चाहिँ निरन्तरता दिउँ र यो सम्पूर्ण रूपमा यसलाई चाहिँ लागू गर्ने गरी अगाडि बढाउँ। त्यसमा मन्त्रालय सम्पूर्ण रूपमा सहयोग गर्न तत्पर छ भन्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब चालक, सहचालक, कर्मचारी, व्यवसायीले चाहिँ आज अब यो झिलिमिली यो ड्रेस देखाउने आज एक दिनका निम्ति, केही दिनका निम्ति होइन, यसलाई निरन्तरता दिउँ। यसमा सबभन्दा बढी महासङ्घका साथीहरू, यो यातायात व्यवसाय महासङ्घका साथीहरू नै लाग्नुपर्छ, किनभने तपाईँहरू नै सबै निरन्तर रूपमा चाहिँ उहाँहरूको सम्पर्कमा हुनुहुन्छ। अब कर्मचारीले अनुगमन गरेर कति साध्य हुन्छ, त्यसकारण यो कुराको निम्ति तपाईँहरू एउटा उदाहरणीय काम गर्नुहोस्। अब महासङ्घहरू पनि धेरै हुनुहुन्छ, तपाईँहरू एकताबद्ध पनि हुनुहोस्, किनभने एकतामा बल हुन्छ, त्यो पनि मेरो अनुरोध छ। र त्यस्तै गरी चाहिँ परिचय पत्र नियमित रूपमा आफ्नो ड्युटीमा काममा निस्किन बित्तिकै उसले चाहिँ परिचय पत्र भिड्नु पर्यो, लगाउनु पर्यो। यो पनि एउटा चाहिँ अनुशासनमा बाँध्ने तरिका हो। त्यस्तै गरी सरसफाइलाई चाहिँ गम्भीर ध्यान दिनु होला, अनुशासन बोलीचालीमा चाहिँ ध्यान पुर्याउनु होला, मेरो अनुरोध छ। अहिले अनुरोध गर्छौँ हामी छट्के निरीक्षण अनुगमन पनि गर्छौँ। अनि हामी चाहिँ त्यहाँ सार्वजनिक सवारी साधनमा सफाइको यो हाम्रो उद्देश्य अनुसार सफाइ भयो कि भएन, त्यहाँ चाहिँ ड्रेस लगाइएको छ कि छैन, परिचय पत्र लगाइएको छ कि छैन, ट्राफिक प्रहरी यहाँ प्रमुख हुनुहुन्छ, डिआई साहब हुनुहुन्छ, उहाँहरूले त नियमित रूपमा गरिरहनुहुन्छ नै। हामी पनि मन्त्रालयको र विभागबाट कहिलेकाहीँ चाहिँ अनुगमनमा निस्किन्छौँ। त्यति बेला अनि ड्रेस नलगाएको, परिचय नलगाएको पाइयो भने कारवाही पनि हुन्छ। म चाहिँ यातायात व्यवसायी साथीहरूलाई यति कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले केही कामहरू सुरु गरेका छौँ। अघि नै एउटा प्रसङ्ग आयो, समयमा चाहिँ गाडी छुट्ने, समयमा पुग्ने, यो समय एकदम चाहिँ यसलाई व्यवस्थापन गर्ने कुरामा पनि अब ध्यान दिनुपर्छ। हामीले त्यसैका निम्ति एउटा ट्रायलको रूपमा एउटा यो सूर्यविनायकदेखि रत्न पार्कसम्म ऱ्यापिड बस सर्भिस सुरु गर्दैछौँ। सम्भवतः यो असोज 1 देखि हामीले सुरु गर्न सकौँला। त्यसो भयो भने कमसेकम आधा समय घट्छ। त्यस्तै गरी चाहिँ हामीले अघि क्यासलेस सिस्टम चाहिँ लागू हुनु पर्यो भन्नुभयो। हामी आम रूपमा चाहिँ यो अनलाइन सिस्टममा लैजाँदैछौँ सबै यो पेमेन्टको सिस्टमलाई। त्यस्तै गरी चाहिँ अब तपाईँ हामी मिलेर चाहिँ अनलाइन टिकेटिङ मा पनि जाउँ, एयरलाइन्स जस्तै चाहिँ गाडीमा, बसमा, अब यो चाहिँ लोकल बसमा सम्भव नहोला, कमसेकम लामो दूरीका बसहरूमा चाहिँ हामीले त्यो सेवा पनि उपलब्ध गराउन सक्छौँ। त्यस ढङ्गले पनि सोच्नु हुनका निम्ति म सबैसँग अनुरोध गर्न चाहन्छु। मैले धेरै लामो कुरा गर्न चाहन्न। अब अन्तिममा केही अनुरोध छन्। अब लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्। हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्ने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्ने गरी तयारी पनि गरेका छौँ। हामीले प्रदेशका मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्रीहरू, हामी चाहिँ सङ्घका मन्त्री, सचिव लगायतको हाम्रो टिमले चाहिँ त्यहाँ हिजो अस्ति र हिजो 2 दिन धुलीखेलमा एउटा भव्य बैठक पनि गऱ्यौँ। धुलीखेल यातायात घोषणापत्र पनि हामीले जारी गरेका छौँ र त्यहाँ केही कमिटमेन्टहरू गरेका छौँ। मुख्य रूपमा हामी लाइसेन्समै केन्द्रित छौँ र यो यातायात क्षेत्रलाई चाहिँ अलि व्यवस्थित गर्नका निम्ति, भरपर्दो बनाउनका निम्ति, यात्रु मैत्री बनाउनका निम्ति र यातायात क्षेत्रमा सुशासन कायम गर्नका निम्ति 11 बुँदे हामीले एउटा घोषणापत्र जारी गरेका छौँ, निर्णय गरेका छौँ, त्यो हामी लागू गर्छौँ। र सँगसँगै यो व्यवसायी साथीहरूसँग मेरो अनुरोध के पनि छ भने इम्बोस नम्बर प्लेट जडान गर्ने कुरामा पनि तपाईँले रुचि देखाउनुपर्छ। यसलाई इग्नोर गर्ने होइन, अब त्यसलाई कम्पलसरी पनि गर्नुपर्नेछ। एउटा सुरक्षाको निम्ति पनि र एउटा सरकारको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा अगाडि बढेको यो कार्यक्रमलाई पनि हामीले चाहिँ सम्पन्न गर्नुपर्छ, सफल बनाउनुपर्छ। त्यसका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यातायात व्यवस्था कार्यालयमा, यातायात व्यवस्था विभागमा तपाईँले चाहिँ दुःख पाउनु नपर्ने, अप्ठ्यारो बेहोर्न नपर्ने, झन्झट बेहोर्न नपर्ने हरेक खालका चाहिँ तयारीहरू हामीले गरिरहेका छौँ। हामी केही कामहरू शुभारम्भ गरिसकेका छौँ, केही कामहरू छिट्टै अगाडि बढाउँछौँ। त्यसका निम्ति चाहिँ सबै पक्ष मिल्नुपर्नेछ, व्यवसायहरू, त्यस्तै गरी चाहिँ ट्राफिक प्रहरी, यता चाहिँ हाम्रो यातायात व्यवस्था विभाग, मन्त्रालय, यातायात प्राधिकरण लगायतका चाहिँ निकायहरूको बिचमा एकता भएर सहकार्य गरेर अगाडि बढ्यौँ भने हामीले चाहिँ आफ्नो उद्देश्यमा हामी सफल हुन्छौँ। र सँगसँगै चाहिँ हाम्रो चाहिँ एकदम अर्जुन दृष्टि भनेको, हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ जनता नै हो, यात्रुहरू नै हो। उनीहरूले चाहिँ शास्ति बेहोर्न नपर्ने, दुःख पाउन नपाउने, उनीहरूले चाहिँ एउटा सार्वजनिक यातायात भरपर्दो, सुरक्षित महसुस गर्ने अवस्था सिर्जना गरौँ। म त्यसका निम्ति सबैसँग मन्त्रालयको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र हाम्रो तर्फबाट गर्नुपर्ने कुराको निम्ति हामी सधैँ खुल्ला छौँ। हाम्रो मन्त्रालयको ढोका खुल्ला छ, यातायात व्यवस्था विभागको ढोका खुला छ। फल गरेर समस्या समाधान गर्न हामी प्रतिबद्ध छौँ। यही विश्वास तपाईँहरूको बिचमा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएको छ। आज हामीले यो महत्त्वपूर्ण कार्यक्रम घोषणा गरेका छौँ, उद्घाटन गरेका छौँ। यो अभियानमा सहभागी सबै व्यवसायी साथीहरू, चालक, सहचालक र कर्मचारी साथीहरूलाई हार्दिक बधाई र तपाईँहरू अगाडि बढ्नुहोस्, सफल हुनुहोस्। तपाईँहरू एउटा जनतासँग नियमित रूपमा चाहिँ काम गर्ने व्यक्तिहरू भएकोले जनताका प्रिय पात्रको रूपमा काम गर्नुहोस्। यही विश्वाससहित, यही शुभकामनासहित हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।